लगानी चाहिँ 3-4 लाखबाट सुरु गरेको हो। बाख्रा किन्दाखेरि सुरुमा मैले आफैले खोरहरू आफैले पहिला स्थानीय जातको बाँसबाटै मैले सुरु गरेको हो। खोरहरू तपाईँ पनि नयाँ व्यवसायीहरू कोही हुनुहुन्छ भने सुरुमा धेरै 20-50 लाखको लगानी गरेर खोर नबनाउनुहोस्, किनभने तपाईँ खोर बनाउँदाखेरि 20-50 लाख पुगेको हुन्छ। अनि अहिले तपाईँ बाख्रा किन्दाखेरि तपाईँलाई अनि पैसा पुग्दैन, अनि बाख्रा किन्दाखेरि राम्रो क्वालिटीको बाख्रा किन्न सक्नुहुन्न। त्यसैले सुरुमा गर्दाखेरि आफ्नो स्थानीय जातमा बाँसहरू पाइन्छ, अब टिनहरू त उ गरेर सुरुमा त्यसरी नै सामान्य तरिकाले बनाउनुहोस्। त्यस पछाडि बाख्रा सुरुमा 100वटा 200वटा नजानुहोस्, सुरुमा 50 कतिवटा सक्नुहुन्छ तपाईँले, तपाईँको घाँसले कतिवटा छेक्छ। तपाईँ सधैँ दाना मात्रै खुवाएर सकिन्न। सुरुमा तपाईँको घाँस 2 वर्ष पहिला घाँस लगाउनुहोस्, त्यस पछाडि 2 वर्ष पछाडि घाँस लगाएपछि बल्ल बाख्रा पाल्न सुरु गर्नुहोस्। त्यस पछाडि तपाईँले प्रतिफल तपाईँको दानामा खर्च हुँदैन। त्यो घाँस बढी दिन थाल्नुभयो भने त्यसरी कोसे अकोसे घाँसहरू विभिन्न जातका घाँसहरू छन्, जस्तै डाले घाँसमा राई खनायो छ, किम्बु छ होइन, तिनीहरू सबै त्यस्ता प्रजातिको विभिन्न मेन्दुला, इपिलिपी, इन्दु विभिन्न जातका घाँसहरू अहिले हाइब्रिड तपाईँको नेपियर, सुपर नेपियर, यो भुइँ घाँसमा 17-18% प्रोटिनहरू घाँसहरू छ। त्यसैले त्यस्ता घाँसहरू लगाएर दाना चोकर अलिकति कम गर्नुहोस्। तपाईँको अहिले 1200-1300 रुपियाँ पर्ने चोकरको भाउ 2200 रुपियाँ पुगिसक्यो। 1.5 लाख रुपियाँ दिएको थियो, त्यसमा 1.5 लाख मैले 3 लाखको काम गरेको थिएँ। यो साइलो पिट भनेको तपाईँको बर्खायाममा घाँसहरू भएको समयमा काटेर त्यसलाई सुक्खा घाम लागेको बेला सुकाएर यो स्टोर गरेर राख्न सकिन्छ, जस्तै गुन्द्रुक त्यस्तै गरेर राख्न मिल्ने एउटा 1.5 लाखको ऊ छ, त्यो 1.5 लाखको लिएँ। अनि त्यस पछाडि अरू मैले केही पनि पाएको छैन। बाख्रा कुखुरा मौरी गर्दाखेरि तपाईँको 70देखि 80 लाख रुपियाँ लगानी गरिसकेको छु, भवनसहित है। भवन भैँसीहरू यो त यहाँ छ नि त, यहीँ अब मेरो पाडापाडीहरू अहिले उत्पादन भएका मुर्रा जातका क्रसहरूका तपाईँको 4वटा पाडा 8वटा पाडीहरू बिक्री वितरण गर्ने बेला भएको छ होइन। त्यसलाई एउटा भैँसीलाई 40,000देखि 35,000 25,000सम्म पाडापाडीहरू बिक्री गर्न सकिन्छ। त्योबाट नि अब सुरु हुँदैछ नि त। मैले त योभन्दा अघिल्लो पुसमा उ गरेको थिएँ, अब अहिले भर्खर बकेर्ना पाडाहरू भए तिनीहरू त्योबाट नि अब बेचेर अब अलिकति आम्दानीहरू अब सुरु हुँदैछ।